वन जङ्गल र खेतबारीका छेउछाउबाट सुनिने बन्चराको यस्तो आवाज हाम्रा गाउँघरका लागि नौलो होइन। नेपाली ग्रामीण समाज आफ्ना सम्पूर्ण आवश्यकताहरूका लागि वन जङ्गलमै निर्भर छ। निर्माणका लागि काठ, बाल्नका लागि दाउरा, पशुपालनका लागि घाँस सोत्तर तथा जडीबुटी, फलफूल आदिका लागि वन जङ्गल जत्तिको भरपर्दो स्रोत अर्को छैन। खेतीपातीमा निर्भर समाजमा जनसङ्ख्या बढ्दै जाँदा थप कृषि भूमिको आवश्यकता पर्छ। काठ, दाउरा, घाँस तथा अन्य वन पैदावारको आवश्यकता पनि बढ्दै जान्छ। त्यसैले हामी देख्छौँ बढ्दो जनसङ्ख्याको सबभन्दा ठुलो चाप वन जङ्गलमा पर्न जान्छ। मानवीय आवश्यकता, उपलब्ध स्रोत साधन र त्यसको प्रयोग बीचको तालमेल बिग्रनाले प्राकृतिक स्रोत साधनमा ह्रास आउँछ। दैनिक उपभोग्य वस्तुहरू तथा जैविक विविधताको भण्डार वन जङ्गल मासिनाले मान्छेलाई तात्कालिक र दीर्घकालिक असरहरू पर्छन्। पहिलो प्रत्यक्ष प्रभाव पर्छ परम्परादेखि कामको बोझले थिचिएका ग्रामीण महिलाहरूलाई। घाँस दाउरा र पँधेरा पानीमा बढी समय खर्च हुन्छ र दिनचर्या अझ कष्टकर हुन्छ। यो कुरा फर्पिङकी लीलादेवी आचार्यले पनि अनुभव गरेकी छिन्।
पहिलाको त नि 5-6 घन्टा लाग्छ, अहिले चाहिँ नि बढी लाग्छ।
अहिले कति?
अहिले 8-9 घन्टा लाग्छ।
वन र जीवनको सम्बन्ध अत्यन्त घनिष्ठ छ। त्यसैले शिक्षा दीक्षाको अवसर नपाएका ग्रामीण जनता पनि वन विनाशका कारणहरूको व्याख्या गर्न सक्छन्। फर्पिङ नजिकको वन नर्सरीको हेरचाह गर्ने 72 वर्षीय कृष्णबहादुर आचार्य, वन मासिँदै जानुको मुख्य कारण तपाईँलाई के जस्तो लाग्छ?
यो मुख्य कारण चाहिनेहरूको चाहिँ अब समस्याले नै हो। मानिसको चाहिँ जनसङ्ख्या पनि अलिक बढी भयो। मानिसकै जनसङ्ख्या बढी भएरै घर गोठ अब इत्यादि बनाउनु पनि पर्यो। अब बिहान बेलुका समस्या पनि चलाउनै पर्यो। अब कारण त यही त हो नि हजुर।
वन सम्पदाको विवेकपूर्ण उपयोग गरिनुपर्दछ, अन्यथा आफैलाई दुःख बढ्छ भन्ने कुरा उनीहरूलाई थाहा छ। लीलादेवीकी सासू मैयादेवी भन्छन्,
अब दुःख त बढाएको छ नि। अब यहाँको भइदिया भएदेखि जे भए पनि अलिअलि पत्कर सोरेर लानु पाइन्थ्यो, सुकिया मुकिया लानु पाइन्थ्यो। अब एकैचोटि काटे, अब एकैचोटि सिद्ध्याए, फेरि फेरि पछि पछिलाई अब नरहने भयो। अनि दुःखै त भयो नि। अब झन् अब सधैँ लेखै जानुपर्ने भयो। यो बढ्न पाए सुकिया हाँगा भाँचकोच पारेर नि काम चल्थ्यो, झर्या पत्करले नि काम चल्थ्यो। अब सबै एकैचोटि हरिएमा सिद्ध्याइदिए, अब के गर्नु।
तपाईँको जीवनमा वनको के महत्त्व छ?
जङ्गल भनेको त अब चाहिँ नि अमूल्य धन हो नि, हाम्रो त धनै वन हो। वन भयो भने वस्तु हुँदैन। अब मैले भनिगएँ नि, अहिले अगाडि नै भनिसकेँ, चाहिँ मल हुँदैन। मल नभएपछि चाहिँ अब खेतीमा चाहिँ धान मकै बाली केही पनि आउँदैन, देशी मलको भर हुँदैन।
तर पनि मुलुकका धेरै गाउँहरूबाट वन पर पर सर्दै गइरहेको छ। वन जङ्गल मासिनाका कारण हामी अझ समस्याग्रस्त भएका छौँ। बढी समय र श्रमको खर्च भएको छ। पुग्दो घाँसपात नभएकाले पशुपालनमा कमी आएको छ। फलत बारीमा पहिले जति मलजल पर्न पाएको छैन र उब्जनी घटेको छ। परस्परमा जेलिएका यी समस्याहरूलाई समग्रमा हेर्दा के निष्कर्ष निस्कन्छ भने गरिबी र विकल्पहरूको अभावले वन विनाशको समस्यालाई बढाएको छ र वन विनाशले गरिबीलाई। कृषि विज्ञ कृष्णकुमार पाण्डे।
होइन, समस्या वन विनाशको होइन। वन भनेको कुरो त सिर्जना गरेर सिर्जना हुन सक्ने, हाम्रो जस्तो प्रकृतिले ज्यादै then दिएको देशमा सिर्जना गरेर सिर्जना हुन सक्ने वन हो। समस्या गरिबीको हो, समस्या भनौँ ऊर्जाको विकल्पको हो, समस्या हो ज्यादै कृषिमाथि भर पर्नुपर्ने अधिकांश हामी जनता है कृषिमाथि भर पर्ने बित्तिकै गाईबस्तु पाल्नु पर्यो। गाईबस्तु पाल्ने बित्तिकै मैले अघि भने वनबाट झिकेर ल्याउनु परेको, त्यो वनमाथिको निर्भरता बढ्दो छ क्या।
अनि के समाधान चाहिँ के होला त?
होइन, समाधान त स्वतः छ नि। जस्तो हेर्नुहोस् न, खेती गरेको जग्गा जो खेती गर्छ उसको हुन्छ, अथवा कमसेकम त्यहाँबाट कमाएर उसको हुन्छ है। त्यस्तै अब वन चाहिँ नि हाम्रो छैन, वन चाहिँ नि सरकारको छ। त यसको यो बिचमा भएको एउटा समस्याको निराकरण एउटै मात्र उपाय छ कि त्यो वन जस्तो हामीले कृषियोग्य जमिन जनतालाई दिन्छौँ, कृषकहरूलाई दिन्छौँ, उनीहरूले खेती गरेर खाइरहेछन् र अहिलेसम्म नेपालले अर्काको भर पर्नु परेको छैन कहिलेकाहीँ बाहेक। त्यस्तै वनको पनि समस्या हामीले निराकरण गर्न सक्छौँ। एउटै मात्र उपाय के देख्छु भने वन दिउँ जनतालाई।
र वृक्षारोपण कार्यक्रममा धेरैजसो एकै जातका बिरुवा, त्यसमा पनि सल्लो रोपिनाले प्राकृतिक तथा उपयोगी वनको भने उल्लेखनीय विकास हुन सकेन। सल्लो किन नरोप्ने त?
होइन, सल्लाहबाट के आउँछ? एउटा काठ आउँछ होला दलिन हाल्ने, त्यो पनि किरा लागेन भने राम्रोसँग त्यसको चाहिँ हिफाजत गरेर धुवाएर चाहिँ राख्यो भनेदेखि किरा नलाग्ला र काठसम्म काम लाग्ला, न घाँस हुन्छ त्यो।
वृक्षारोपण र वन संरक्षण कार्यसित सम्बन्धित एक कर्मचारीका अनुसार सल्लो रोप्नु पछाडि पनि केही कारणहरू छन्। जीवन प्रसाद खतिवडा।
अब यो किन भन्नु होला भनेदेखि प्रायः जसो सल्लाहहरू पहाडी भेगमा मात्र लगाइन्छ, जहाँ चाहिँ यो अलिकति कस्तो किसिमको भने ग्राभल किसिमको सोइलहरू पाइन्छ र त्यो ठाउँको लागि उपयुक्तको लागि त्यो पनि लगाइन्छ। र एउटा कुरो के भन्नु होला भने जस्तो नर्सरीबाट त्यसको हामीलाई चाहिँ यो जुन आर्थिक वर्षको कार्यक्रमहरू हुन्छ त्यो कार्यक्रम त्यही वर्षमा सञ्चालन गर्ने हाम्रो लक्ष्य छ। त्यो किसिमको पोलिसी राखिदिएको छ वन विभागले, वन मन्त्रालयले भनौँ न, त्यो किसिमको पोलिसी राखिदिएको छ। अब जस्तो किसिमको नर्सरीमा अब कम्प्लिटली तपाईँ सल्लाह एकदम जति एकदम छिटो फास्ट ग्रोइङ स्पेसिसकै रूपमा चाहिँ एकदम छिटो आउँछ नर्सरीबाट र प्लान्टेसन साइजमा पनि तुरुन्तै सर्छ, त्यो तुरुन्त पनि सर्छ। त्यो किसिमको भएको हुनाले र त्यसरी चाहिँ अनि हाम्रो आफ्नो कार्यक्रम पनि एकै वर्षमा फुलफिल हुने किसिमको भएको हुनाले यो किसिमको गरेको चलन।
वन संरक्षणको कार्य वृक्षारोपणमा मात्र सीमित छैन। यथार्थमा यो एउटा आर्थिक सामाजिक प्रक्रिया हो। गाउँलेहरूलाई वनको महत्त्व मात्र होइन, वन संरक्षणका उपायहरूका बारेमा पनि धेरै कुरा थाहा छ। तर विकल्पहरूको अभावले गर्दा बुझेर पनि बुझ पचाउनु पर्ने स्थितिमा उनीहरू छन्। तपाईँका विचारमा वन जोगाउनलाई के गर्नुपर्छ?
गाउँका मानिसहरूले आफ्नो जमिन हेरेर त्यो जमिनमा घर गौडामा बाँझो कुँजो पाठो पखेरोमा वनवृक्ष रोप, निशुल्क बिरुवा पाइन्छ, नर्सरी जिल्ला जिल्ला ठाउँ ठाउँमा खोलिदिएको छ भन्ने अर्थलाई लिएर चाहिँ नि अब त्यताबाट चाहिँ नि आफ्नो घर गौडा वन बँदेली पनि बनाउँदै आइराखेका छन्। आफ्नो पहिला आफ्नो वन बँदेली भएपछि वनको संरक्षण पुरा हुन्छ र वन जोगिन्छ, मेरो चाहिँ नि अर्थ। र आफ्नो वन बँदेली बनाऊ बाबु हो, वनको संरक्षण गरौँ, वन बच्छ, बच्छ वन।
केही गाउँहरूमा स्थानीय जनताको सामूहिक प्रयत्नबाट वन संरक्षण र सदुपयोग गरिएको पनि पाइन्छ। पुगिसरी आएर होइन, स्थानीय बासिन्दाहरूले धेरै दुःख गरेर आफ्नो नजिकको वन संरक्षण गरेका छन् र त्यसको उपभोगको थिति बसालेका छन्। काभ्रे पलाञ्चोक जिल्ला स्थित पाँडे गाउँको वन यसको एउटा नमुना हो। पाँडे गाउँको वन संरक्षणमा लागि परेका 51 वर्षीय रामबहादुर पाँडे यस वनको इतिहास यसरी बताउँछन्।
अघि 18 सालभन्दा अघि एकदम चाहिँ के जङ्गल पुरा चाहिँ सिद्धिसकेको थियो र वन फाँड्ने जस्तो बारी खनेर कमाइ लाउने जस्तो थियो। 18 सालदेखि जोगाउने गाउँलेहरूले सब सल्लाह गरेर जोगाउँ भन्ने सबको मत लिएर चाहिँ के अरे हामीले चन्दा या कोही पैसा यस्तो यस्तो गरेर अनिखेरि जोगाएर राखिछाडेका हो। अहिले त हाम्रो गाउँबाटै चाहिँ के अरे एकदम चाहिँ के अरे घरै पछि सबै सदस्य कमिटीका त्यही बसेर चाहिँ के गाउँ घरका चाहिँ परिवारलाई सबैले हौकाउने, कसैले चाहिँ के अरे काँचो जसलाई मुन्टा यता त्यता काट्न नपाइने, त्यस्तो किसिमले चाहिँ के अरे गर्दा गर्दा अहिले त चाहिँ धेरै राम्रो भइसकेको छ। पत्कर जति ल्याए पनि पत्कर चाहिँ के अरे सोरेर साध्य छैन, घाँस पनि काटेर साध्य छैन। अहिले हामीहरूलाई चाहिँ के अरे धेरै सुविधा धेरै राम्रो भइरहेको छ।
र 30-32 वर्ष अघिका यहाँका नाङ्गा पाखाहरूमा गाउँलेहरूको साझा प्रयत्न राम्ररी मौलाएको देखिन्छ। घाँस दाउराको दुःखले जङ्गल जोगाउने निर्णय गरेपछि तत्काललाई उनीहरूको दुःख झन बढेको थियो।
तर त्यहाँ अभाव र दुःखबाट उब्जेको एउटा साझा सङ्कल्प थियो, एउटा सामूहिक निर्णय थियो। साँच्चै कठोरताका साथ स्थानीय बासिन्दाहरूले त्यसको पालना गरे र आज त्यो पाखो यस्तो जङ्गल हुन पुग्यो। गाउँ छेउमा जङ्गल भएपछि घाँस दाउरा ल्याउन कम समय लाग्नु स्वाभाविकै हो। प्रकृतिका सुन्दरतम सृजनाहरूमध्ये वन जङ्गल पनि एक हो। तर परम्परागत शैलीका गरिब गाउँहरूमा वन जङ्गलको सौन्दर्य होइन, जीवन र जीविकासितको नाता घनिष्ठ हुन्छ। नेपालमा ग्रामीण जनताले वनको महत्त्व नबुझेर होइन, विकल्प र सामुदायिकताको अभावमा वन विनाश भइरहेको छ। स्पष्ट आर्थिक राजनैतिक दिशाबोध भएपछि ग्रामीण जनतामा भएको चेतनाले मूर्त रूप लिन सक्छ। लाग्छ, कृष्णबहादुर आचार्यको कविताको सार पनि यही हो।
वन जङ्गल धन हो नेपालीहरूको, बुझ्नु हवस् सबजना। वनले नै जलवृष्टि हुन्छ र यहाँ बन्नी छ उब्जाकन। स्वादिलो अति हुन्छ अन्न फलफुल यही वनको गुणले गरी खान पाउँछ प्राणी हुन्छ बलियो वनको प्रभावै परी। आयु बन्नी छ प्राणीको वन हुँदा गर्मी दिनैमा पनि शीतल ताप्न भनी छारी सबको भइदिन्छ वृक्षै। अनि ठुलो पानी परे पनि पृथ्वीमा रुखपात जरा घाँसले माटोलाई समारी राख्छ बुझ्नुहोस् नासुन्न जलवृष्टिले। पहिरो लाग्न दिँदैन वन रुख हुँदा बुझ्नु हब सबजना। नोक्सान हुन्न कतै सबैतिर पनि उब्जा बढी 10 गुणा, उब्जा बढी 10 गुणा।